अनि उहाँहरूले चाहिँ अब एउटा कुरा चाहिँ उहाँहरूले हामीलाई आन्दोलनहरू नगर्नु भन्नुभएको छ होइन। अनि त्यस पछाडि यताउता त्यस्तो केही पनि नगर्नु भन्नुभएको छ, तर हामीलाई उहाँहरूले त्यो आश्वासन मात्रै दिएर चाहिँ भएन होइन। अनि तपाईँले आन्दोलन अनि मेयरलाई मात्रै ब्लेम लगाएर हुन्छ, मेयर त आइसक्नु भयो त, भनिसक्नुभयो अब मिलाउँ है केस भनेर सिधो साफ भनेर भनिसक्नु भयो भने मेयर हर्क साम्पाङले चाहिँ त्यस्तो खालको निर्देशन नै गर्नुहुन्न कि गएर मान्छेलाई कुट मार होइन, फाइट खेल भन्ने खालको गर्नुहुन्न। उहाँलाई कहिले काहीँ रिस उठ्दाखेरि त्यो स्ट्याटसमा के के लेख्ने हो, त्यो कामको साह्रो कामको लोड भएको बेला मान्छेले त द्वन्द्व बढ्छ, हामी झगडा बढाउने पक्षमा छैनौँ होइन, त्यसैले अहिले नगरौँ भनेर जो अहिले हामीले यो विरोध सभाको नेतृत्व गरिरहेका छौँ, हामीले चाहिँ उहाँहरूलाई एकदम सम्हालिरहेका छौँ। धेरैभन्दा धेरै सङ्घ संस्थाहरू सबैजना जोडिराख्नु भएको छ। हिजै मात्र इलामबाट आउनुभएको थियो एउटा बौद्धिक टिम होइन, उहाँहरूले पनि सँग पनि हामीले कुराकानी गऱ्यौँ र अहिले नै चाहिँ हामी त्यो चक्काजाम यताउता गऱ्यौँ, तर उहाँहरूले चाँडो।
दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ मिना सिङगक दिदी, समाजसेवी।
अब यो चाहिँ कस्तो छ भने हामीले भानुचोकमा पनि त्यो विरोध सभाहरू चाहिँ दैनिक रूपमा दिनको 3 बजेदेखि चाहिँ दैनिक रूपमा चाहिँ त्यो विरोध सभाको आयोजना पनि गरिरहेका छौँ होइन। अनि जस्तै इनरुवाको प्रहरी इलाका प्रहरी प्रशासनसँग पनि समन्वय गरिरहेका छौँ र सिडिओ साहबसँग पनि समन्वय गरिरहेका छौँ। अब त्यो हिसाबले गर्दाखेरि अब उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अब चाँडोभन्दा चाँडो यो केसलाई चाहिँ यो विवादलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू। अब हामीलाई चाहिँ उहाँहरूले चाँडैभन्दा चाँडै कहिले गर्ने भन्ने खालको म्यासेज दिने कुराहरू छ होइन। अनि उहाँहरूले चाहिँ अब एउटा कुरा चाहिँ उहाँहरूले हामीलाई आन्दोलनहरू नगर्नु भन्नुभएको छ होइन। अनि त्यस पछाडि यताउता त्यस्तो केही पनि नगर्नु भन्नुभएको छ, तर हामीलाई उहाँहरूले त्यो आश्वासन मात्रै दिएर चाहिँ भएन होइन। अनि तपाईँले आन्दोलन नगर्नु, हामी यता गर्छौँ भन्ने खालको त्यो के भन्छ कि हजुर, त्यो चाहिँ सिडिओ कार्यालयको पनि कुराहरू हो, प्रहरी प्रशासनको पनि कुराहरू त्यही हो।
कसले चाहिँ त्यो भनेको, खास कसले भनेको त्यो चाहिँ?
उहाँहरूले हामीलाई त्यसरी आश्वासन मात्रै दिएर चाहिँ हुँदैन। हामीले धेरै कुरा भनेका छैनौँ। हाम्रा निर्दोष दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाँडोभन्दा चाँडो शर्त कुनै पनि शर्त नराखिकन चाहिँ रिहाई गरिदिनु भयो भने हामीलाई त्यो आन्दोलन गर्ने चाहना पनि छैन र गर्दैनौँ पनि। उहाँहरूले चाहिँ हामीलाई नगर्नु नगर्नु भन्ने उहाँहरूले चाहिँ आफ्नो तर्फको कुरालाई चाहिँ सेफ ल्यान्डिङ नगरिदिने कि। अनि उहाँहरूले नगरिदिइसकेपछि त हामीले पनि हामीलाई चाहिँ गर्न लाउने, उहाँहरूले चाहिँ नगर्ने। उहाँहरूले त्यो रिहाई गरिदिनु भयो भने होइन, केस मिलाइदिनु भयो भने त हामी गर्दै गर्दैनौँ नि। अनि त्यो अहिले चाहिँ त्यस्तै त्यस्तै खालको कुराहरू भइरहेछ क्या।
ए भनेपछि आन्दोलनहरू तपाईँले नगरिदिनुहोस्।
नगर्नु भन्नुहुन्छ उहाँहरूले, हामी गर्ने चाहनै छैन। हामी एउटा कुरा उहाँहरूसँग समन्वय गरेर आउँछौँ, ल हाम्रो मान्छेहरूलाई के छ त कसो छ यताउता भनेर समन्वय गरेर ल हामी गर्दैन भन्छौँ। त्यही भनेकै बेलुका फेरि मान्छे पक्रिदिनु भयो क्या। अस्ति दिउँसो चाहिँ सिडिओ कार्यालयमा हाम्रा केही टिमका साथीहरू सिडिओ साहबसँग समन्वय गर्न जानुभएको थियो। त्यति बेला चाहिँ ल हामी चाँडोभन्दा चाँडो यो विवाद टुङ्ग्याउने, तपाईँहरूले पनि आन्दोलन नगरिदिनुहोस्, यताउति नगरिदिनुहोस्, तपाईँहरू पनि संयम भइदिनुहोस् भन्नुभयो। हुन्छ भनेर चाहिँ हाम्रा साथीहरू आउनुभयो। तर त्यसकै बेलुका चाहिँ फेरि हाम्रो चाहिँ उहरूलाई पक्राउ गर्नुभयो होइन। त्यो भएपछि त कुरा नमिलेको भनेको त हाम्रो तर्फबाट नमिलेको होइन नि त होइन, उहाँहरूको तर्फबाट चाहिँ मिलाउन नचाहिरहनु भएको अवस्था छ। त्यसैले अब हामी चाहिँ उहाँहरू प्रशासनले भनेका कुरा मात्रै मान्ने पक्षमा छैनौँ होइन। र तपाईँहरूले तपाईँहरूको पाटोबाट चाहिँ समस्या सल्भ गरिदिनुहोस्, हामी केही पनि गर्दैनौँ कि भन्ने आग्रह हो।
हजुर। अब अहिले थुनामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ?
हजुर,
तपाईँहरूले भेट्न गइराख्नु भएको छ कि छैन? उहाँहरूको आफन्तहरूलाई भेट्दै हुनुहुन्छ कि हुनुहुन्न, के छ?
अहिले हाम्रो थुनुवामा हुनुहुने, सरी घाँटीको समस्या छ अलिकति मेरो, अहिले थुनामा हुनुहुनेहरू दाजुभाइ दिदीबहिनीलाई भेट्न गइराख्नु भएको छ, उहाँको परिवार पनि जानुभएको छ र यताबाट हाम्रो टिमहरू, हाम्रो साथीभाइ दिदीबहिनीहरू, दाजुभाइहरू, परिवारहरू सबैजना भेट्न गइराख्नु भएको छ।
आज पनि जानुभएको छ?
आज पनि धेरैजना जानुभएको छ। आज पनि हामीले चाहिँ कामलाई बाँडेर गरिरहेका छौँ होइन।
हजुर
अनि कसैले चाहिँ यता के अरे अब भानुचोकमा गर्ने कार्यक्रमको आयोजना गरिरहेका छौँ, कसैले चाहिँ उहाँ थुनुवाहरूलाई भेट्न जाने, अनि त्यस पछाडि उहाँहरूको परिवारसँग कुराकानी गर्ने होइन, अनि यता प्रशासनमा कुरा गर्ने, हामीले फरक फरक हिसाबले बाँडेर काम गरिरहेका छौँ। आज पनि धेरैजना चाहिँ थुनुवाहरूलाई भेट्न जानुभएको छ र दैनिक रूपमा गइराख्नु भएको छ।
हजुर
उहाँहरूको थुनुवाहरूको प्रतिक्रिया राम्रो छ होइन।
हजुर।
हामीले नराम्रो काम गरेको छैन, मान्छे मारेको छैन, हत्या गरेको छैन, त्यस्तो ठुलो अप्रिय अपराध गरेको छैन होइन। त्यो सामान्य ठेलाठेलको आधारमा धरानको चाहिँ यो बेतिथिको अन्त्य गर्नुपर्छ भन्ने चाहिँ आवाजलाई लिएर अगाडि बढेकोले हामीलाई त्यस्तो खालको दुःख पनि छैन भनेर भनिराख्नु भएको छ। त्यस्तो नराम्रो छैन।
अब उहाँहरूलाई थुनामुक्त बनाउनको लागि गर्नको लागि चाहिँ मेयर साहबले चाहिँ कस्तो खालको चाहिँ नि कुराकानी भइराखेको छ, कस्तो पहल कदमीहरू भइरहेको?
मेयर साहबको तर्फबाट एकदमै सकारात्मक हुनुहुन्छ उहाँ होइन। उहाँले अस्ति नै हामी सबैको अगाडि नै सिडिओ साहबलाई कल गर्नुभएको, धेरैले ब्लेम गरिराख्नु भएको छ, मेयर साहबले आउनुपर्छ, भेट्नुपर्छ, निवेदन लेख्नुपर्छ, ज्ञापन पत्र के अरे विज्ञप्ति आदि जस्ता कुराहरू छन् त अहिले, त्यो गर्नुपर्छ भनिराख्नु भएको छ।
हजुर हजुर
अब यस्तो सामान्य केसमा होइन, यस्तो चाहिँ धेरै चाहिँ व्यस्त सेड्युलमा हिँड्ने व्यक्तिलाई होइन, अब त्यो किन गराइराख्नु भएको भन्ने कुरा पनि हो एउटा चाहिँ।
हजुर।
र उहाँले फोन गर्नुभएको छ सिडिओ साहबलाई, एकदम अनुनय विनयमा, कसैले भनेका छन् हप्कारा गरेर हुन्छ त भनेर भनेका छन्, सुन्ने कान चाहिँ मेरो छ है। फेरि उहाँले होइन, उहाँले अब जे हुनु नहुनु भइहाल्यो, हाम्रो तर्फबाट के अरे दिदीबहिनीहरू यसरी निर्दोषहरू चाहिँ बन्दी हुनुभएको छ, अब जसरी पनि यो केसलाई चाहिँ मिलाइदिनु होला सिडिओ साहबले भनेर मेयर साम्पाङको तर्फबाट त एकदम अनुनय विनय भन्ने बित्तिकै अनुरोध हो नि त त्यो होइन।
के कुरा गर्नुभयो त उहाँले सिडिओ साहबलाई फोन गर्नु?
अब यसमा अरू किन धेरै चाहियो, त्यति भनिसकेपछि अब यतापट्टिको चाहिँ म गल्ती देख्दिनँ। मेयर साम्पाङकोपट्टि चाहिँ त्यो बाहिर हावा फिजाउने हल्ला फिजाउनेले चाहिँ मेयरले सपोर्ट गरेन यो त्यो चाहिँ मैले हिजो पनि एउटा सानो केस परेको थियो, केस भन्नाले सानो यस्तै खालको अलिकति कन्फ्लिक्ट टाइपको, त्यसलाई पनि हामीले सेफ ल्यान्डिङ गऱ्यौँ।
हो हो, यो खालको अहिले आइराखेको छ।
मैले भनेको छु ल, मेयरहरूको साम्पाङले चाहिँ थुनुवा अथवा पीडित नै भनौँ अहिले चाहिँ उहाँहरूको लागि वास्ता गर्नु भएन, अनि यताउता अनि गेम खेल्यो, उनीहरूलाई चाहिँ उ गरेर बनायो भन्ने जुन एउटा अफवाह छ नि, त्यो चाहिँ सोह्रै आना गलत। तपाईँहरूलाई केही भन्न गर्न मन लाग्छ भने मेयर साहबले फोन उठाइदिनु भएन रहेछ भने पनि उहाँको नजिकको व्यक्ति, सहकर्मी अनि के अरे जनताको हिसाबले मलाई सोध्नु भन्छु म चाहिँ। उहाँले गरिराख्नु छ कि गरिराख्नु भएको छ कि छैन, पहल गरिराख्नु भएको छ कि छैन, आफ्नो जनताप्रतिको माया प्रेम कति छ भन्ने कुरा चाहिँ म भन्न सक्छु कि। तपाईँहरूले त्यहाँ त्यो नाना थरी त्यो जाल साजी गर्नु यताउता गर्नुभन्दा चाहिँ तपाईँलाई त्यस्तो खालको जान्न मन लाग्छ, गर्नुभएको छ कि छैन भन्ने हो भने चाहिँ म उदाहरणसहित भन्न सक्छु कि हामीलाई सोध्नुहोस् भन्छु म।
भनेपछि जसरी बाहिर अहिले सुनिराखेको छ मेयर हर्क साम्पाङले चाहिँ जो उहाँहरू चाहिँ अहिले कस्टडीमा हुनुहुन्छ उहाँहरूको लागि पहल गरेन भन्ने खालको चाहिँ यो चाहिँ अफवाह अथवा कसैले भन्नलाई भनेको मात्रै हो भन्ने हो यो।
एकदम 100मा 100 यो अफवाह हो। यस्तो झुटको खेती गरेर नहिँड्नुहोस् तपाईँहरू, भोलि गएर सत्यको जित हुन्छ होइन। मेयर हर्क साम्पाङले चाहिँ धरानको चाहिँ राम्रो नचाहेको भएदेखि होइन, नचाहेको भएदेखि शनिबार हेर्नुहोस् त कति हुन्छन् जनताहरू उहाँको पछाडि। जनता के सबै बेवाकुफ छन् त, लाटा छन् त, छैनन् नि त होइन। त्यसैले अरू अरू यो गलत जाली झेली खेल नखेल्नु कि, त्यो असत्यमा असत्य कुरा नभएका कुराहरूमा चाहिँ भन्छु म चाहिँ आग्रह नि।
अब जुन चाहिँ पात्रबाट यो जे जति भइराखेको छ घटनाहरू जुन पात्रबाट भएको छ होइन,
हजुर
अब अहिले साँडेको जुदाई बाछाको मिचाई पनि भनेर पनि भन्छन्, यो भएको हो तपाईँलाई त्यस्तो लाग्छ?
हो, अब
जसरी अहिले हाम्रा दिदीबहिनीहरू चाहिँ पीडा भोगिराख्नु भएको छ होइन,
त्यो त हो नि, त्यो चाहिँ सही नै हो भन्ने लाग्छ मलाई। अब उहाँहरूको चाहिँ मेयर हर्क साम्पाङसँग उहाँहरूको के टसल हुन्छ कि? अब यत्रो रात दिन बिहान 4 बजेदेखि उठेर बेलुका 9 बजीसम्म काम गरेका ती राम्रा कामहरू चाहिँ फलो गर्नुहुन्न उहाँहरूले, होइन? अनि खालि त स्टेटस लेखेको, काहीँ केही गल्ती छैन। हर्क साम्पाङलाई कमजोरी देखाउने अनि र उहाँका त्यो ऊ गर्ने काहीँ ठाउँ नभएर स्टेटसमा जान्छन् के। अनि सिडिओ जस्तो त्यस्तो गरिमामय पोस्टमा बसेर मेयरको स्टेटसमै मात्रै फलो गरिराख्ने त उहाँको पनि त त्यो ऊ होइन नि त, होइन? अनि मेयरलाई मात्रै ब्लेम लगाएर हुन्छ? मेयर त आइसक्नु भयो त, भनिसक्नुभयो, अब मिलाउँ है केस भनेर सिडिओ साहब भनेर भनिसक्नु भयो भने अनि सिडिओ साहबले चाहिँ के भन्नुभएको चाहिँ उहाँकै गएर खुट्टैमा ढोक्नु भन्नुभएको कि के हो भन्ने चाहिँ मलाई रिस उठेको चाहिँ के कि मेरो खुट्टा आएर ढोकोस्, होइन? पहिला पहिला त एकदमै यो ऊ छ नि त, योभन्दा अगाडिको ऊहरूमा चाहिँ चाप्लुसी गर्ने, होइन, चिप्लो कुरा गर्ने, चाप्लुसी कुरा गर्ने, अनि तेल घस्ने भन्छ क्या। अनि तेल लाउने भन्नेको चाहिँ तेलै घस्ने चाहिँ होइन, त्यो बोलीमा तेल घस्ने अनि फसाइदिने क्या, अनि झुकाइदिने हो। त्यस्तो खालको चाहिँ अब सिडिओ साहबको त्यो इन्टेन्सन हो भने चाहिँ फेरि गलत हो, होइन? नत्र भने मेयर साम्पाङले त आफ्नो तर्फबाट गर्ने त गरिराख्नु भएको छ क्या, हामीले देखेको छ के के गर्नुभएको छ भन्ने कुरा। अहिले त्यो पीडितहरूको घरमा जाने, उहाँहरूको परिवारलाई भेट्ने, होइन, सुझावहरू उहाँहरूले सबैलाई दिइराख्नु भएको छ। अब उही जानु पर्थ्यो सरी उही भने चाहिँ उहाँ नै जानु पर्थ्यो भनेर भन्नुहुन्छ। उहाँले चाहिँ कहाँ कहाँ गर्नु त? नगरपालिकामा जानु पर्यो, दिनैभरि सेवाग्राही आइरहेका हुन्छन्, होइन? उहाँहरूलाई मेयरको 3 मिनट टाइम पाउनका लागि यति धेरै कुर्नुपर्छ उहाँहरूले। अब त्यस्तो व्यस्त स्केड्युलमा हिँड्ने मान्छेले हामीले चाहिँ प्रत्येक ठाउँमा उहाँलाई नै पुग भन्ने खालको चाहिँ हुँदैन। किनभने मान्छे भनेको चाहिँ घाम जस्तो जुन जस्तो होइन के, हामी घाम लागेपछि सारा एकैचोटि उज्यालो बनाउने, अनि राति जुन लागेपछि चन्द्रमा झुल्किसकेपछि सारा पृथ्वीलाई उज्यालो बनाउने क्षमता मान्छेमा हुँदैन के। त्यसैले उहाँले घाम र जुनको काम गर्न सक्नुहुन्न प्रत्यक्ष आफ्नो शरीर पुर्याएर, तर पनि आफ्ना होइन नजिकका सहकर्मीहरूको माध्यमबाट चाहिँ उहाँ सबै ठाउँ पुगिराख्नु भएको छ। भानुचोकमा त्यो विरोध सभामा जानेहरू होइन, हामी चाहिँ उहाँकै निर्देशन मार्फत गएको हो र हामी स्वयं आफैले नै पनि यो चाहिँ आवश्यक छ भन्ने भएर गरेको हो नि त। त्यसैले हामी पुग्नु भनेको चाहिँ मेयर हर्क साम्पाङ नै त्यो स्टेजमा हुनुहुन्छ धरान भानुचोकमा 3 बजेदेखिको त्यो आवाज पनि उहाँले नै बोलेको हो भनेर सम्झिनु पर्यो। हाम्रो दिदीबहिनी दाजुभाइहरू जो थुनुवाको घर घरमा जानुभएको छ, तल भेट्न जानुभएको छ, त्यहाँ पनि मेयर नै पुगेको जस्तो सम्झिनुपर्छ यहाँहरूले, होइन? त्यसैले यस्तो हल्ला अनि यो जाली झेली कुराहरूको पछाडि नलाग्नु। सत्य कुरा केही सोध्न मन छ र उहाँ सम्पर्कमा तपाईँहरूसँग सम्पर्कमा आउन सक्नु भएन, भ्याउनु भएन भने चाहिँ हामीलाई सोद्धा हुन्छ।
अब बाहिर सुनिन्छ त्यो लान्छना पनि हुनसक्छ होइन, मेयर हर्क साम्पाङकै कारणले गर्दाखेरि जुन घटना यो सबै घटिराखेको छ भन्ने खालको कुरा पनि छ।
हजुर, यस्तो हो, मैले चाहिँ के भन्छु भने मेयर हर्क साम्पाङले चाहिँ त्यस्तो खालको निर्देशन नै गर्नुहुन्न कि गएर मान्छेलाई कुट मार होइन, फाइट खेल भन्ने खालको गर्नुहुन्न। उहाँलाई कहिले काहीँ रिस उठ्दाखेरि त्यो स्ट्याटसमा के के लेख्ने हो, त्यो कामको साह्रो कामको लोड भएको बेला मान्छेले त एकदमै प्रेसर टर्चर दियो भने बेला बेला त्यो अकल झुकल त्यस्तो खालको स्ट्याटस आउनु बाहेक उहाँले केही नै गर्नुहुन्न। साँच्ची हामी छौँ, उहाँले एकदम सही मार्गदर्शन, अझै विशेष गरी सही मार्गदर्शन नदेखाएको भने यत्रो श्रमदाताको कसरी चाहिँ आयो होला त, बन्यो होला त, होइन? ल 1 महिना होइन, 2 महिना होइन, 2 वर्ष नागिसक्यो, श्रमदाताहरू दैनिक रूपमा आइराख्नु भएको छ, जोडिराख्नु भएको छ, होइन? नेगेटिभ उहाँले नेगेटिभ कुरा गरिदिनुहुन्छ, नेगेटिभ भाइब्स दिनुहुन्छ भन्दा उहाँहरू आउनुहुन्न। त्यसैले यसमा यो कुरामा पनि उहाँहरूले चाहिँ मेयरलाई ब्लेम लाउन पाउनुहुन्न। उहाँले चाहिँ जहिले पनि राम्रो काम गर्नुपर्छ, विकाससँग जोड्नुहुन्छ। यति धेरै मान्छेहरूलाई विकाससँग जोडिसक्नु भएको छ। अझै दिदीबहिनीको कुरा गर्ने हो भने त टिम बनाइदिनुहुन्छ तपाईँहरूले। घरमा चुल्हा चौका मात्रै नगर्नुहोस्, होइन? त्यहाँदेखि रहेका बाँकी, त्यसको मतलब चुल्हा चौकै छोड, होइन, सबै परिवारै छोडेर काममा लाग्छ भन्नुहुन्न। तपाईँहरूले चुल्हा चौका बालबच्चा परिवारलाई गरिसकेपछि चाहिँ तपाईँको रहेको टाइमबाट चाहिँ यो काम गर्नुहोस् है भनेर बनाइदिएको टिमले त्यत्रो एसडिबी रोज गार्डनको बनिसकेको छ होइन। श्रम संस्कृति पार्कमा एसडिबी रोज गार्डन निर्माण सम्पन्न भइसकेको छ। त्यहाँ चाहिँ अहिले सयौँ हजारौँ पर्यटकहरू चाहिँ त्यहाँ आउनुहुन्छ शुल्क तिरेर होइन, 15 रुपियाँ शुल्क तिरेर आउनुहुन्छ। उहाँहरूकोले बचाएर घर परिवारलाई समय दिएर बचेको समयबाट गरेको कामले गर्दाखेरि अहिले धरान नगर सरकारलाई यति धेरै के अरे त्यो इन्कम स्रोत भइरहेछ कि ती सबै पार्कहरूबाट जोड्दाखेरि महिनामा 4.5 लाख 5 लाखको इन्कम स्रोत भइरहेको छ। त्यतातिर चाहिँ खै बुझेको हो, त्यतातिर चाहिँ दिमाग लाउनु नि। यो चेलीबेटीले यति गरेछ भन्ने कुराहरूमा चाहिँ त्यतातिर चाहिँ मध्यनजर लाउनुहुन्न उहाँहरूले होइन। अनि मेयरमाथि खालि दोषारोपण गर्ने यसो भने होला, त्यति साह्रोको त विवाहको दिमाग त हाम्रो पनि छैन नि त। मेयरले फाइट खेल्नु जा भन्दा हामी जान्छौँ त, त्यो त त्यो आफै सिर्जना भएको हो क्या अस्ति। त्यो चाहिँ
त्यही त, अब त्यो क्याम्पमा जुन घटना घट्यो नि त्यो कुरामा पनि मेयर हर्क साम्पाङले पठाएको भन्ने खालको बाहिर त्यस्तो,
पटक्कै होइन, पटक्कै होइन। यो चाहिँ हामी जहाँ भन्नुपर्छ त्यहीँ भन्छौँ। उहाँले त्यस्तो खालको गलत निर्देशनै गर्नुहुन्न, एकदमै सत्यको पक्षमा
उहाँ त सत्यको पक्षमा जहिल्यै पनि डटेर हिँड्ने मान्छे, उहाँले फेरि त्यस्तो कुरा त नभन्नुपर्ने।
भन्नुहुन्न के भन्नुहुन्न। त्यो चाहिँ अब अहिले यहाँ धेरैजनाको अब के कुरा पचाएर भन्नु र अब राजनीतिक पार्टीहरूकै कुराहरू अब हामीले त विज्ञप्तिहरू देखिरहेका छौँ। त्यो देखेपछि त उहाँहरूको नाम लिनलाई के गाह्रो भएर होइन विज्ञप्तिहरू हालिराख्नु भएको छ। उहाँहरूको त्यो जाली झेली अनि उहाँलाई त्यही त सच्याउने। अस्ति एकजना विद्यार्थी युनियनको भाइले भनेको थियो, मेयर हर्क साम्पाङलाई चाहिँ एकदमै चाहिँ ग्रान्ड डिजाइन गरेर चाहिँ सक्ने चाहिँ पार्टीहरूको एकदम योजना छ होइन। कमसेकम सक्ने होइन, सच्याउनु चाहिँ पर्यो होइन। तर उहाँहरू सच्याउन चाहनुहुन्न, सक्न चाहनुहुन्छ भनेर भनेको एकदम सान्दर्भिक लागेको थियो। उहाँहरूले सच्याउनुपर्छ कि
भनेपछि हर्क साम्पाङलाई सच्याउन भन्दा पनि सक्नतिर चाहिँ
सक्नतिर उहाँहरूको चाहिँ इन्टेन्सन छ होइन।
होइन, हर्क साम्पाङलाई सच्याएर देश विकास हुन्छ, नगर विकास हुन्छ भने किन हामीले अगाडि नसार्ने त, किन सक्नैतिर लाने?
न होइन, सक्नेतिर नै अन्त्य गरेर लाग्ने होइन, पुरै जरै उखेलिदिने भने, तर त्यो सम्भव छैन होइन। त्यो किन सम्भव छैन भने उहाँ आफै पनि गलत हुनुहुन्न। संसारभरिका मान्छेहरूले, संसारभरिका शुभचिन्तकले उहाँलाई चिनिसक्नु भएको छ होइन, यो मान्छे यतिको भनेर। र यहाँ नचिन्ने भनेका चाहिँ यहीँ नेपालकै अझै विशेष गरी धरानमा रहेका राजनीतिक दलहरू दुई चारजनाले मात्रै नचिन्नु भएको, अनि बेला बेलामा त्यो बाधा ल्याउन खोज्नु भएको हो। अब बाधा अवरोधहरू आउँछ जतिसुकै राम्रो मान्छेलाई पनि। अब यो बाधाहरूले केही पनि हुनेवाला पनि छैन, कहिल्यै उहाँहरूले जित्न सक्नुहुन्न। सही कुरालाई, सत्य कुरालाई लिएर अगाडि बढ्दा जित हुन्छ होइन। अब यस्तो फटा जाल झेल अनि उताबाट त्यो जुइनो चुडाइदिने भन्छ नि होइन। मैले लगाइरहेको प्यान्टको जुइनो चुडाइदियो भने त्यो त खोलिन्छ नि त होइन, प्यान्ट झर्छ क्या। अब त्यस्तो जुइनो खोलिदिने काम गर्नुहुन्छ त मान्छेमा त्यो हुन्छ त होइन, मानवीय स्वभाव त्यो हुन्छ, अर्काको जुइनो खोलिदिने भन्ने कुरा। त्यस्तो गलत प्रविधिबाट चाहिँ नआएको राम्रो लाग्छ। उहाँलाई केही कमजोरी छ भने सच्याउन तपाईँहरूले पनि पहल गर्नुहोस्। कमजोरी नै नभएको उहाँ महान भगवान हो, देउता हो चाहिँ भन्दैनौँ हामी। कमजोरी कमी कमजोरी छन् उहाँले। अब स्टेटसको धेरै कुराहरू आउँछ। स्टेटसमा चाहिँ हामी के देख्छौँ भने खालि मात्रै त्यो सूचनाहरू मात्रै देख्छौँ क्या, यहाँ श्रमदान हुँदैछ, यहाँनिर लागु औषधको कार्यक्रम हुँदैछ, तपाईँहरू आउनुहोस् होइन भनेर चाहिँ उहाँले चाहिँ सचिवालयको काम पनि आफ्नै स्ट्याटसबाट गर्नुहुन्छ। त्यस्तो नराम्रो चाहिँ लाग्दैन। अब कहिलेकाहीँ चाहिँ बढी प्रेसर दिन्छ क्या मान्छेले, त्यति बेला अब आकल झुकल आउने भनेको, नत्र हाम्रो लागि चाहिँ त्यो छैन क्या त्यस्तो।
हजुर हजुर। अब कतिको भनाइ के पनि सुन्छौँ भने दिदीबहिनीहरूले जसरी इलाका प्रहरी कार्यालयमा उहाँहरूले चाहिँ निवेदन दिनुभयो होइन, उहाँलाई पनि ल्याएर बिचमा राखेर चाहिँ छलफल गराइदिएको भए त्यो निवेदन उप होइन, आज यो घटना अथवा यति लामो जनताले दुःख पाउँदैन थिए भन्ने खालको कुरा पनि छ।
अच्छा।
यो किन हुन सकेन होला त्यति बेला? यो चिजहरू अहिले यो खालको चाहिँ दुःखदायी चाहिँ निम्त्याइयो।
अब त्यो चाहिँ त्यही उहाँहरूले सक्नु भएन नि त, प्रशासनले नसकेपछिको परिणाम हो भनेर चाहिँ प्रशासनले नै बुझ्नुपर्छ क्या। त्यो चाहिँ हामीले चाहिँ उहाँहरूको निवेदन, उहाँहरूको चाहिँ उजुरी पत्रहरूलाई, उहाँको आवाजहरूलाई सम्बोधन गर्न नसकेको कारणबाट चाहिँ यो परिणाम आयो भनेर चाहिँ त्यही प्रशासनलाई भोलि उल्टो प्रश्न गर्ने दिन आउँछ। अझै हाम्रो जो दिदीबहिनीहरू त एकदम लोयल होइन, सिधा सिधा हुनुहुन्छ, सोझो काम गर्ने, आफ्नै चाहिँ ढाडमा डोको बोकेर ढुङ्गा बोकेर त्यत्रो त्यत्रो पार्क बनाउने मान्छे गर्छ कोही कसैले? त्यो गर्दिनँ म, त्यो ढुङ्गा बोक्ने हो भनिहाल्थ्यो नि होइन। त्यस्तो सिधा मान्छेहरू, त्यसरी काम गरिरहेका मान्छे जाल झेल गर्न आउँदैन। अनि उहाँहरूको आवाजलाई चाहिँ सामान्य सम्झेर नसुनिदिने, अनि त्यसको परिणाममा त निस्किन्छ नि त, गल्ती नगर्ने मान्छेले त रिस उठ्छ नि त होइन। म माथि त्यत्रो आक्षेप लाउँदाखेरि, दुनियाँ भन्दाखेरि वास्तविक मान्छे म हो भने त मलाई चित्त दुख्छ नि त होइन। मैले साँच्चै नै गल्ती गरेको छु भने चाहिँ दुख्दैन होइन, तर गल्ती गरेको छैन भने त रिस उठ्छ। त्यही परिणाम हो यो पनि। अब उहाँहरूले चाँडो यो केसहरू मिलाउनु भएन भने चाहिँ सम्बन्धित प्रशासनलाई उल्टो प्रश्न गर्ने दिन आउँछ। हामीले पनि मुद्दा मामिला के के हुन्छ नि त, हामीले त केही गरेको छैन। अहिले चाहिँ यसलाई नबढाउने, सबैलाई डिस्टर्ब हुन्छ। प्रशासनहरूलाई पनि एकदमै चाहिँ तल्लो लेभलबाट हेर्नु थाले अहिले आम पब्लिकले होइन। पब्लिकले नै कोही मार्फतबाट चलेको हो नि त, प्रशासन त कसले चलाउँछ भन्दाखेरि चाहिँ होइन। अनि उहाँहरूलाई पनि एकदम त्यो तुच्छ हिसाबले हेर्नु न, अब जहाँ रिपोर्टिङहरूमा हेर्नुहोस्, जहाँ जहाँ आइरहेछ क्या यो प्रशासन, प्रहरी प्रशासन दुनियाँ जोसँग सम्बन्धित छ नि, उनीहरू सबैलाई संसारभरिबाट चाहिँ एकदमै घिनलाग्दो दृष्टिकोणले हेरिसके भनेपछि उहाँहरू आफै नाङ्गिराख्नु भएको छ। हामी सोझो सिधा हाम्रो दिदीबहिनीहरूलाई तह लाउने, दुःख दिने, अनि के गर्नु के गर्छन् यिनीहरूले हेरौँ न त, हामी छौँ सबै प्रशासनमा भन्ने उहाँहरूको चाहिँ त्यो गलत थिङ्किङले गर्दाखेरि उहाँहरू आफै नाङ्गिराख्नु भएको छ। किन नत्र भने हामीलाई सिडिओलाई गाली गरिराख्नु, प्रहरी प्रशासनका ठुल्ठुला अधिकृत होइन, प्रशासकीय अधिकृतहरूलाई हामीले यस्तो नराम्रो भन्ने मनै छैन नि होइन। तर कारण उहाँहरू नै हो कि उहाँहरूले त्यो नसुनिदिइसकेपछि, यता दिदीबहिनीको कुरालाई नसुनिदिइसकेपछि उहाँहरूले केयरलेस गर्नुभयो, त्यसैले परिणाम यस्तो आयो। त्यसरी नै
भनेपछि यति बेला तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, विरोध सभा गरिराख्नु भएको छ दिनको 3 बजे।
एक हो। हजुर,
यदि यथाशीघ्र दाजुभाइ दिदीबहिनीहरू चाहिँ रिहाई भएनन् भने तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो रहन्छ?
हाम्रो बदलिन्छ। हामीले त भनिसकेका छौँ उहाँहरूलाई, त्यहाँ हामी लडाइँ खेल्न भानुचोकमा गएर लडाइँ खेल्न अनि अपशब्द बोल्न, अश्लील शब्द प्रयोग गरेर नाना थरी भन्न, अनि चाहिँ मेयर जस्तो गरिमामय ठाउँमा मेयरको कक्षमा गएर औँला ठड्याएर कम्मरमा हात राखेर जस्तो अभद्र व्यवहार हामी गर्दैनौँ होइन। शान्तिपूर्ण सभा हो त्यहाँ। त्यहाँबाट चाहिँ हामीले हाम्रा चाहिँ प्रशासनमा रहेका व्यक्तिहरूलाई चाहिँ हामीले म्यासेज दिने काम मात्रै त्यहाँ होइन, त्यहाँ गएर म्यासेज दिने मात्रै हो। लडाइँ केही खेल्दैनौँ हामी, नराम्रो कुरा पनि बोल्दैनौँ। कहिलेकाहीँ चाहिँ सबै कुराले सर्वगुण सम्पन्न मान्छे हुन सक्दैन होइन। उहाँहरूको बा के अरे विवेकको उमा चाहिँ चाबी लागेको छ कि होइन, भ्रममा हुनुहुन्छ कि उहाँ, अनि कुनै चाहिँ राजनीतिक दल पार्टी व्यक्ति विशेषले चाहिँ उहाँहरूलाई चाहिँ घुमाइराख्नु भएको छ कि होइन, तपाईँहरू यस्तोमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू नलागिदिनु होला होइन भनेर उहाँहरूको आँखा खोल्ने काम मात्रै गरेको हामीले। अब उहाँहरूले यति भनेर हामीले राम्रो गरेर शान्तिपूर्ण चाहिँ सभा गरेर उहाँहरूलाई चाहिँ हाम्रा मिडिया मार्फतबाट सन्देशहरू पठाइराख्दाखेरि पनि उहाँहरूले सुन्नुहुन्न भने चक्काजाम हुनसक्छ यहाँ होइन। अस्तिको दिन मात्रै भनिराख्नु भएको थियो ताप्लेजुङले, ल यो प्रशासनले कुरा सुनेन हाम्रो होइन, हाम्रो आवाज सुनेन, गल्ती कमजोरी छ भने ल्याउँदा हुन्छ, तर गल्ती कमजोरी एकजनाको मात्रै खोज्नु भएन, एउटा पाटोको मात्रै, जो सम्बन्धित जहाँबाट चाहिँ बिरुवा रोपिएको थियो, बिउ रोपिएको थियो, उसलाई पनि ल्याउनुपर्छ, उसलाई पनि गल्तीको महसुस गराउनुपर्छ, एकतिर मात्रै खोजेर भएन, त्यो हामी तयार छौँ भनेर भनिराख्दाखेरि पनि यो प्रशासनले नसुनिकन चाहिँ हाम्रा के अरे निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थुनिराख्दाखेरि चाहिँ यसरी नै गरिराख्नुहुन्छ भने हामी बन्द चक्काजाम गर्छौँ, यो अझै आन्दोलन बढ्छ भनेर ताप्लेजुङबाट सुरु गर्न आँटेका थियौँ हामीले। होइन, त्यसो नगरौँ, अब यो द्वन्द्व बढ्छ, हामी झगडा बढाउने पक्षमा छैनौँ होइन, त्यसैले अहिले नगरौँ भनेर जो अहिले हामीले यो विरोध सभाको नेतृत्व गरिरहेका छौँ, हामीले चाहिँ उहाँहरूलाई पनि सम्हालिरहेका छौँ। धेरैभन्दा धेरै सङ्घ संस्थाहरू सबैजना जोडिराख्नु भएको छ। हिजै मात्र इलामबाट आउनुभएको थियो एउटा बौद्धिक टिम होइन, उहाँहरूले पनि सँग पनि हामीले कुराकानी गऱ्यौँ र अहिले नै चाहिँ हामी त्यो चक्काजाम यताउता गर्यौँ। तर उहाँहरूले चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नु भएन रहेछ भने चाहिँ त्यो अनेक हुन सक्छ। यो चाहिँ उहाँहरूलाई थ्रिट नै भन्छु म चाहिँ।
पक्कै पनि
राम्रो गरी भन्दा हुँदैन रहेछ त। अनि
यसरी भन्दै गर्दाखेरि जसरी हाम्रा श्रमजीवी दाजुभाइ, श्रमदाता दिदीबहिनीहरू अहिले चाहिँ राज्यले सरकारले चाहिँ धरानको विकासहरूमा चाहिँ उहाँहरू खटिराख्नु भएको छ। अघि पनि तपाईँले भने एसडिपी रोज गार्डन, मौनता लगायतका क्षेत्रहरू, पार्कहरू निर्माण गर्ने उहाँहरूलाई त राज्यले चाहिँ पुरस्कृत गर्नुपर्ने हो नि त।
अनि मौनता क्षेत्रहरू भयो, त्यो आराधारण पार्कहरूमा पनि हाम्रै सहभागिता छ। पर्ने
खास अहिले जेल चलान छ, बडो दुःख, न्याय हराएको देशै हो यो।
जेल चला। अनि एकदम म त अहिले आएर चाहिँ यस्तो लाग्दैछ, देश त यसै त्यसै बिग्रेको होइन रहेछ कि, देश खोक्रो भयो, देश डुब्यो यताउता भन्थे मान्छेहरूले, कसरी यस्तो भयो होला भनेको त अहिले आफू संलग्न भएर विकाससँग जोडिएर काम गरेर थाहा पाएँ यति फेक रहेछ होइन, यति फेक रहेछ राष्ट्र, अनि यस्ता फेक व्यक्तिहरूले चाहिँ नेतृत्व गरिरहेका रहेछन् भन्ने खालको। म त यसरी झै झगडामा, मुद्दा मामिला आन्दोलनहरूमा आउने मान्छे पनि होइन, झगडाहरू गर्ने मान्छे पनि होइन, तर बाध्य भयो हामीले यस्ता खालका कुराहरूलाई चाहिँ जुन चाहिँ व्यतिथि छ नि त होइन, यति फेक कुरा जो त्यही सम्बन्धित व्यक्तिको एउटा इन्टरभ्यू हेर्दाखेरि उनले 100मा 100 गलत मेसेज दिइरहेकी थिइन् होइन। मेरो चाहिँ के अरे मेयरहरूको साम्पाङको कार्यकक्षमा जाँदाखेरि चाहिँ के अरे हड्डी भाँचियो अरे, के के भयो अरे होइन, त्यहाँको सिनारियो थाहा छैन, कति बेला हड्डी भाँचिन्छ कि हो, त्यस्तो खालको फेक कुराहरू बढाइ चढाइ गरेर गरिरहेको देख्दाखेरि त अझै मलाई त पिट्न मन लाग्यो क्या। मलाई त त्यस्तो नभएको कुराहरूलाई के अरे बढाइ चढाइ गरेर आउनु नि त हामीसँग होइन, भन्नु ल मेरो उपचार गराइ पाऊँ भन्नु, हामी लान्छौँ त। अस्ति के अरे विद्यार्थी के अरे नेताले भने जस्तै तिम्रा सिटी स्क्यान गर्न तयार छौँ हामी, एक्सरे गर्न तयारी छौँ हामी होइन, अनि गरिहाल्छौँ त त्यस्तो खालको कुटेको पिटेको भएको भएदेखि। तर अब त्यस्तो फेक फेक कुरा गर्ने यस्ताको पछाडि लाग्ने प्रशासनप्रति पनि एकदम चिन्ता छ मलाई चाहिँ होइन। अब रिस त स्वाभाविकमा आफ्नो कुरा सही कुरालाई नसुन्दाखेरि रिस उठेरै हामीले आन्दोलन गरे हो। रिस उठ्यो भनेर हामीले अपशब्द बोलेको छैन, नराम्रो भनेको छैन, आफूलाई लागेका कुरा मेरो आफ्नो व्यक्तिगत धारणाहरू त राख्नु पाइयो नि त होइन। अब यति राख्दाखेरि पनि ऊ राति राति छापा मार्ने, मलाई साँच्चै अब चाहिँ राति राति छापा मार्ने अनि त्यो बिहान बिहानै उज्यालै नभई अनि रातको 11 बजी छापा मार्ने प्रति चाहिँ च्यालेन्जै हो होइन। जोसुकै होस्, प्रहरी प्रशासनै होस्, बिना कसुर मान्छे चाहिँ दिनभरि कामले थकाइ लागेर आएको हुन्छ र के अरे खाजापानी खाएको ठाउँमा चाहिँ के अरे पक्राउ गर्ने यो पनि हुन्छ त होइन। अब चाहिँ हामी पनि प्रतिकारमा उत्रिन्छौँ। अस्ति अस्ति चाहिँ हामी भाग्यौँ, डर भयो नबुझेर, तर यत्तिकै यत्तिकै यो दमन भइरह्यो भने चाहिँ हामी प्रतिकारमा उत्रिन्छौँ। अब धेरैजनाले भनिराख्नु भएको छ अब यो सञ्जिता धमलाको केस चाहिँ चाँडो मिलाउनु भएन रहेछ भने जीवनभर जेल दार्न तयार छौँ, तर हामी छोड्नेवाला छैनौँ भनेर पनि भनिराख्नु भएको छ दिदीबहिनीहरूले। अझै कति धेरै त्यो जागेर के हामीलाई किन भनेर अहिले प्रशासनले किन यस्तो अपराधीलाई चाहिँ किन संरक्षण गरेर के अरे हामी यत्रो चाहिँ देश निर्माणको लागि, धरान निर्माणको लागि, सुशासन विकासको लागि लाग्ने मान्छेलाई चाहिँ किन यसरी चाहिँ दमन गरिरहेको छ भन्ने कुराले त अब बुझ्दै गयो नि त होइन। जहाँ भेट्यो त्यहीँ दिन्छौँ भनेर भनिराख्नुपर्छ, हामीले नै त्यो कन्ट्रोल गरिरहेका छौँ होइन। अनि त्यो हामी सम्हाल्न पनि सक्दैनौँ त्यो सधैँ चाहिँ फेरि उहाँहरूले अब के अरे एकातिर उसलाई बिचमा राखेर अर्कोतिर अर्कोतिर प्रोटेक्ट दिएर कति दिन हिँड्नु, कति दिन हिँड्नु। अनि भोलि केही भयो भने त्यसलाई तलमाथि केही भयो भने तिमीहरूलाई पर्छ भन्ने कुरा नै आइरहेछ। कसरी पर्छ? त्यतिकै पर्छ मात्रै भनेर हुन्छ, पर्छ मात्रै भनेर हुन्छ। त्यो प्रशासनले चाहिँ कहिलेसम्म उसलाई सेक्युरिटी दिएर ओरतिर गाडी परतिर गाडी राखेर उसलाई बिचमा हिँडाएर कहिलेसम्म सक्नु होइन। उसलाई त हामीले एकदम welcome गरेका छौँ। दिदी बहिनी आमाहरू, मैले बोलेँ गल्ती बोलेँ होइन, माफ दिनुहोस् भनेर माफ माग्न आउँदाखेरि सबैले माफी दिनुहुन्छ। उहाँहरूले गल्तीको महसुस गर्नु पर्यो। र हाम्रो दिदीबहिनीहरूले पनि हस्पिटल जस्तो संवेदनशील ठाउँमा आक्रोशमा आएर अलिअलि ठेलठाल गरेकोमा उहाँहरूले पनि एकदमै त्यो आत्मालोचना गरिसक्नु भएको छ। त्यो ठाउँमा हामीले गर्नु हुँदैन थियो, गऱ्यौँ भनेर उहाँहरू त एकदम माफीको लागि तयारी हुनुपर्छ। हो यसरी उहाँ उसले पनि मैले गल्ती गरेँ भनेर आइन् भने र फेरि पनि उसले आएर माफ माग्यो भने चाहिँ यो कुरा मिल्छ। अनि आखिर बस्ने धरानै हो। अब ओरतिर एउटा गाडी परतिर अनि अगाडि पछाडि सेक्युरिटी लिएर कहिलेसम्म हिँड्नु, त्यो दिगो पनि हुँदैन। र त्यो सन्तुष्ट पनि हुँदैन। त्यसैले धरानी जनता, आम जनतासँग मिलेर धरानको विकासको लागि लाग्न फेरि पनि सक्षम उनले सचिएर आउनु पर्यो होइन भन्ने छ।
अन्तमा एउटा मात्रै प्रश्न, धरानको विकासको निमित्त बग्ने पसिना, श्रमदाताहरूको पसिना यति बेला जेलमा कस्टडीमा बगिराखेको छ।
हजुर। हो
उहाँहरूको रिहाईको लागि तपाईँहरूले जसरी भानुचोकमा धरना अनि विरोध कार्यक्रम गरिराख्नु भएको छ, कहीँ कतै कसैले भन्दाखेरि चाहिँ जातीयतातिर गयो अथवा त्यो खालको लान्छनाहरू पनि कहीँ कतै भनेको हामी सुन्छौँ, त्यस्तो छ?
त्यो कता कता सुन्दै आएको हो मैले पनि। अब
यो प्रश्न पार्नुपर्छ जस्तो लाग्छ।
जातीयतातिर लागेको छैन।
विभिन्न सङ्घ संस्थाहरूको ऐक्यबद्धता हो कि अथवा यो जातीयतिरै जान खोजेको के हो यो?
मलाई चाहिँ त्यो चाहिँ हाँसै उठेर आउँछ, लाज लाग्छ। सङ्घ संस्था, म पनि धेरैवटा सङ्घ सङ्गठनमा नेतृत्व गरिरहेको मान्छे होइन। म मेरो आफ्नै थरगत संस्थामा पनि म लिड गरिरहेको मान्छे होइन। मेरो चाहिँ लिम्बू कम्युनिटीका सङ्घ संस्थाहरूमा पनि के अरे मेजर रोलमा लिड गरिरहेको, सङ्गठन चलाइरहेको मान्छे। हामीले सिनेमा, सङ्गीत, यो मनोरञ्जनको क्षेत्रमा पनि हामीले चाहिँ लिड गरिरहेको सङ्घ संस्थामा गरिरहेको मान्छे। मलाई पनि थाहा छ के होइन, सङ्घ संस्था चलाउने लिडरहरू कस्तो हुनुपर्छ भन्ने कुरा। अनि यस्ता सानसानो कुराहरू अनि यस्ता अपराधिक गतिविधिलाई चाहिँ प्रोटेक्ट गर्नको लागि अगाडि अगाडि गएर चाहिँ के अरे यो ज्ञापन पत्र विज्ञप्ति हुन्छ नि, मलाई चाहिँ धेरै भन्न आउँदैन। म सोझो मान्छे, सोझो हिसाबले काम गर्न मात्रै आउँछ। मलाई यो दुनियाँ जाली झेली कुरा गर्नु पनि आउँदैन, यो ज्ञापन पत्र विज्ञप्ति भन्न पनि आउँदैन, हाल्ने कति बेला पनि आउँदैन। राजनीतिका ठुल्ठुला कुराहरू उदाहरण दिएर यो लेनिन मार्क्सको उदाहरण कुरा गर्न नि आउँदैन होइन। त्यसैले जसले जो चोर उसकै ठुलो सोर भने जस्तो होइन, जसले चाहिँ चोरको काम गरिरहेछ उहाँहरूले मात्रै विज्ञप्ति हाल्नु भएको छ, हामीले हालेका छैनौँ। सामाजिक सद्भावको कुरा तपाईँले नसिकाउनुहोस् हामीलाई। सामाजिक सद्भाव भन्ने कुरा पहिला परिभाषा बुझ्नु होइन। अनि सामाजिक सद्भाव कति बेला भड्किन्छ, अनि मान्छे सडकमा किन आन्दोलन गर्छ, कति बेला चाहिँ मान्छे सडकमा आन्दोलन गर्न पुग्छ भन्ने कुरा पनि बुझ्नु पर्यो होइन। सामाजिक सद्भावको परिभाषै थाहा नहुनेले हामीलाई चाहिँ सामाजिक सद्भाव भड्कायो अरे। त्यसरी सामाजिक सद्भाव भड्काउने काम कसले गरिरहेछ भन्दाखेरि चाहिँ सम्बन्धित प्रशासनले गरेको छ, तपाईँ राजनीतिक दलका केही व्यक्तिहरूले चाहिँ त्यसलाई प्रश्रय दिएर, सिकाएर, लिड गरेर, निर्देशन गरेर चाहिँ दिइराख्नु भएको छ। हाम्रो चाहिँ कुराहरू चाहिँ सबैभन्दा पहिला बिरुवा बीज रोप्ने उसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अस्मितामाथि आँच आयो भनेर गरेको कुरालाई नसुनिदिएपछि, सम्बन्धित ठाउँले नसुनाइदिइसकेपछि चाहिँ हामीले त्यो उमा प्रतिकारमा आएको हो होइन। नत्र भने त्योभन्दा अगाडि हामीले केही गरेको रेकर्डसम्म तपाईँहरू ल्याउनुहोस्। त्यसैले यस्ता त्यो उसलाई छेक्ने त्यो केही हुँदैन। तपाईँहरूको हजारौँ संस्थाको विज्ञप्तिले पनि केही हुनेवाला छैन। तपाईँ असत्यको बाटोबाट अगाडि बढिराख्नु भएको छ भने हामी त्यो विज्ञप्ति त्यो केही हाल्ने पक्षमा पनि छैनौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हाम्रो कुराहरू राख्छौँ होइन। अनि र मलाई नै पनि धेरैले साइबर क्राइमको मुद्दा लगा भनेर चाहिँ मेरो बारेमा गलत फेक न्युजहरू आउँदाखेरि भने म लाउँदिनँ। म त्यस्ता लुकेर, डराएर, आफ्नो आइडेन्टिटीलाई लुकाएर गर्ने मान्छेसँग किन लडाइँ खेल्नु? हामीले धेरै काम गर्नुहुन्छ, वेस्ट अफ टाइम होइन। तपाईँहरूले पनि अपराधी दिमाग लिएर होइन, क्रिमिनल थिङ्किङ लिएर चाहिँ त्यो अपराधिक कुराहरूमा अगाडि नबढ्नुहोस् होइन। अन्त तपाईँपट्टि नै फर्किन्छ त्यो, हामी त्यस्तोमा छैनौँ। त्यसैले यो कुरामा पनि म चाहिँ क्लियर गराएँ होइन। यसले त्यो सामाजिक सद्भाव पनि भड्केको छैन। हामीले आफ्नो न्याय मात्रै मागेको हो।
हस्, धेरै धेरै धन्यवाद।